मोरङको लेटाङ नगरपालिका वडा नम्बर 2 की अंशु गौतम सम्पर्कविहीन भएको आज 6 दिन भएको छ। सबैतिर खोज तलास गर्दा पनि अझैसम्म उनको अत्तो पत्तो भएको छैन। आखिर कहाँ गइन् त अंशु? एक्कासी सम्पर्कविहीन कसरी भइन्? अंशु हराएको चिन्ताले परिवारमा यति बेला पुरै सन्नाटा छाइरहेको छ। सुनौ के भन्छन् त पारिवारिक स्रोत।
नानी गायब भएको छ। अब यसमा सबै साथीभाइ मिडियाहरूले सबैले साथ दिनुभएको छ र पनि भेटिएको छैन। खोज्ने काम जारी छ। नेपाली सेनाहरू, नेपाल प्रहरी, मिडिया साथीहरू, अब यहाँका समाज साथीभाइ सबै लागि पर्दा पनि नभेटेको अवस्था छ। अब कतै काहीँ कसैले देख्नुभयो भने चाहिँ अब यो मिडिया मार्फत अथवा घर परिवारको नम्बर मार्फत स्कुलको उबाट तपाईँहरूले सूचना दिनु हुन अनुरोध गर्दछु।
जस्तै तपाईँहरूलाई चाहिँ यो बच्चा चाहिँ अब हराउनुको कारण चाहिँ के हुनसक्छ, अथवा ऊ काहीँ आफैले स्वेच्छाले कतै यो गरेको हो कि त्यस्तो केही भएर, अथवा केही तपाईँहरूको यस्तो आशंकाहरू चाहिँ के छ?
यसमा चाहिँ हामी अनभिज्ञ छौँ। पहिले राम्रै थियो छोरी, अब घरमा त्यस्तो केही पनि भएको थिएन। खेल्ने क्रममै त्यतिकै एकैछिनको एकैछिन हराएको थियो। त्यस्तो अब त्यत्रो बिरामी त्यस्तो ऊ भएको, त्योभन्दा अघिल्लो दिनको झै झगडा त्यस्तो कुनै पनि छैन। नानी अब सानै हो, त्यति काम पनि यसो घरमा कुचो सुचो लाउने त अब गर्छ नै, त्यहाँदेखिको परतिर त्यस्तो काममा लाउने पनि गरेको थिएन। काम गर्छ भन्ने आश पनि हुँदैन। र अब जहिले पनि बाहिर बाहिर खेल्ने चाहिँ हो यति वरिपरि, र कसैको घरमा गएर बास बस्ने, साथीको घरमा गएर बास बस्ने, अर्काको घरमा दिएको खानेकुरा खाइ नखाने, खाइ नहाल्ने, फाल्टु मान्छेसँग पनि नबोल्ने।
10 पनि नगर्ने,
उसका साथीहरू भनेको चाहिँ अझ 8-9 वर्षका ऊभन्दा तल्लो लेभलका साथीहरूसँग खेल्ने खालको उसको ऊ थियो। त्यस्तो खालको नानी हराएको, कसैले फकाउँदा पनि नफकिने स्टाइलको नानी हो।
जस्तै तपाईँको त्यो हुन्छ नि, जस्तो निशा लाग्ने ओर्ने अथवा कुनै बेहोस हुने त्यस्तो कुनै बिरामहरू कहिले त्यस्तो छ कि?
छैन छैन, त्यस्तो छैन।
यत्रो दिन भइसक्यो है। तपाईँको जम्मा छोराछोरी कतिजना? तिनजना?
तिनजना
तिनजनामा कान्छी हुन् ऊ चाहिँ।
कान्छी छोरी।
स्कुल चाहिँ यहीँ पढ्ने, कुन स्कुल पढ्ने हो?
स्कुल 2 बजे छुट्टी भयो। 2 बजे छुट्टी भयो, उयो लुगा धुन थालिसक्यो, पानी थिएन।
त्यही लक्ष्मी
पानी नभएपछि त खेल्न गई, तलतिर खेल्न गई, तलतिरबाट उसको साथी घरमा बस्यो, यही बाटो आयो, यहाँ घरमा पनि पसिक्यो अरे कसो। अनि त्यसबाट यसो तेर्सो लागेको बेलुकीको समयमा
भनेको 4, 4:30 बजीतिर।
4:30 बजे।
अनि जस्तै उहाँ बहिनीलाई चाहिँ त्यहाँ अन्तिममा बाटोमा चाहिँ कसले देखेको, कसले भन्ने हुन्थ्यो नि अघि?
त्यहाँ सुरुमा एकजना त्यहाँ बहिनीले देखेको, आइज भन्दाखेरि आइ नै गइछ। त्यहाँदेखिको परतिर त्यो माइजूले घाँस काट्दाखेरिको देख्नु भएको रहेछ। अनि नकराउनु नआइज भन्दाखेरिको त्यहाँबाट फर्केर यता आएको अरे, कता हिँडेको भन्दाखेरिको उसको आँखा छलेकोले यता फर्केर आएकोसम्म चाहिँ ठिक चाहिँ थाहा छ। त्यहाँदेखिको उता चाहिँ भनेको चाहिँ अरेको कुरो त्यो मान्छे सम्बन्धित मान्छेले भनेको छैन, दुईजना मान्छेले चाहिँ देखेको
भन्छ होइन।
भन्छ। त्यति नै
त्यसपछि चाहिँ कता गयो नि थाहा छैन,
थाहा छैन। अब कुन बाटो उँधो झरेको, यता सिसी क्यामेराले पनि देख्नुपर्ने, यता बुधबारतिर झर्दाखेरि चाहिँ त्यो पनि देखेन, हेरेको।
हेर्नुभयो।
अनि अब स्कुलको क्यामेराको त अब कुरो नगरौँ, यो बाटो आयो भने त्यो क्यामेराले देखेको होइन, त्यो आखिर उता गएको पछि कुरो थाहा भइगयो। अनि त्यस्तो भयो।
अनि त्यही साँझदेखि खोजी गर्दै हुनुहुन्छ होइन?
खोजी एकदम गरेको गरेको छौँ, तीव्र रूपमा खोजी गरेको छौँ, भेटिएको छैन।
अनि नजिकै त यहाँनिर जङ्गल पनि छ होइन, जङ्गलतिर हराएको अथवा त्यस्तो केही आशंकाले त्यता पनि खोजी गर्दै हुनुहुन्छ। कसरी खोजी,
जङ्गलमा चाहिँ अब त्यो तेर्सो बाटोबाट गयो भने त्यहाँ पिङ हालेको थियो, पिङ पनि बिहानै खुस्काएको रहेछ। अब यहाँ हाम्रो खगेन्द्र भाइहरू हामीहरू सबै नै गएर त्यहाँ हेरेको, त्यहाँ सोधेको, त्यहाँबाट छरछिमेकीसँग देखाउन भन्छन्। अब त्यहाँ अब फेरि अर्को समस्या के भइदियो भने ठिक्क त गाईबस्तु थुन्ने कुखुरा थुन्ने बेला भइदियो त्यतिखेर। त्यो गर्दाखेरिको गाउँका अरू मान्छेहरू पनि नहिँडेको जस्तो समय हो क्या त्यो चाहिँ। बेलुकाको 5:30 बजे भनेको त अब थानको मनको गर्ने, आफ्नो घर काम गर्ने समय परेको थियो। त्यसले गर्दा पनि अब त्यो लाने मान्छेलाई अलिक सरल सहिलो परेको होला,
कसैले लग्यो नि भन्ने खालको लाग्छ तपाईँलाई?
लगाउने भन्ने खालको छ मलाई चाहिँ। त्यो नानी जङ्गल पस्दिनँ, त्यो फकाउँदा फकिँदैन पनि, अनि त्यसलाई त किटापै गरेर लगेको अपहरणै गरेर भन्ने लाग्छ मलाई चाहिँ त्यस्तो लाग्छ।
अपहरणै गर्यो भन्ने लाग्छ है?
निशा लाग्यो भन्दाखेरिको जङ्गल पस्ने बेलुकाको कुरो आउँदैन।
जङ्गल जाँदा पनि त्यति टाढो जाँदैन।
अब बेलुका टोइलेट पनि लाग्दैन केटाकेटीलाई, बिहान लाग्छ। टोइलेट गरेर पस्दाखेरि पो उधै उधै लाग्यो कि भन्दाखेरि पनि त त्यो एउटा कुरो आउँछ नि दिउँसो
त्यही पनि अन्तिममा त फेरि यता देखेको, फेरि गाउँतिर देखेको होइन?
होइन। अन्तिममा त जङ्गलको छेउ जङ्गल, अब अन्तिममा त यहाँ गाउँतिर देखेको लो पिङ खेल्नै गएछ भने पनि त हुन त जङ्गलको छेउ पर्छ चाहिँ गोदावरीको चौरीमा।
पिङ चाहिँ कहाँ छ? ए तल। ए
त्यो पिङ पनि बिहानै खोलेको थियो अरे, ऊ त बेलुका गएको हो।
उसलाई पनि थाहा छ त पिङ खोलेको।
पिङ खोलेको उसलाई पनि थाहा छ।
अब त्यस्तो हुँदाखेरि त अपहरणकै आशंका गर्दाखेरि जस्तो गाडी सवारी साधन त्यसले पनि त सवारी साधनमै गर्यो होला होइन? त्यस्तो हुँदाखेरि है यही बाटोमा आउँदा त सिसी क्यामेराले गाडीहरू पनि गाडी नम्बरहरू पनि ट्र्याक गर्न सक्छ, हेर्न सक्छ, भएन भने बेलबारीतिरबाट पनि आउँदाखेरि त होइन त्यतातिर चाहिँ प्रहरीहरूलाई अनुसन्धान गर्ने कुराहरूमा कतिको तपाईँले कुरा गर्नुभएको छ त्यो विषयमा चाहिँ
मैले गर्नु त गरेँ।
के भन्छ प्रहरीको के छ प्रयास, कसरी गरिरहेछ अनुसन्धानमा?
प्रहरीले त अब सक्दो नै गर्नु त गरिरहेछ। हिजो पनि प्रहरीले त्यत्रो खटेर माथि झटारेसम्म पुगेर ल्याएको हामीलाई। अरू बेला पनि प्रहरी हाम्रै साथमा कतिपय हामीसँग हिँडिरहेछन् अनि गर्नु त गरेको छ।
त्यस्तो नि आशंका त्यसरी गरेर प्रहरीले कसैलाई नियन्त्रणमा लिएको छ छैन, के छ?
एकजनाले लिएको छ,
नियन्त्रणमा ल्याएको छ। ए अनि सोधपुछ भइरहेछ, के भन्छ उसले चाहिँ त्यस्तो केही कुराहरू स्वीकार गरेको अथवा कस्तो के छ कुराहरू त्यसको?
एकपल्ट स्वीकार गरेको थियो, फेरि अहिले अस्वीकार गरेको जस्तो कुरो छ। अब त्यो के खालको मान्छे हो, अलिक मानसिक हो कि पहिले चाहिँ सधैँ थियो, अब अहिले बिरामी भएको के थाहा छैन।
मानसिक रूपमा बिरामी हो कि अथवा सधैँ मान्छे हो? प्रहरीले जस अनुसन्धान गर्दैछ। अनि अब यत्रो दिन भइसक्यो होइन, अब तपाईँको छोरी आफ्नो सन्तान हराइराख्दाखेरि एकातिर पीडा छँदैछ, पीडालाई बिर्सिएर खोजीमा लाग्नुपर्ने होइन, सबैतिर सम्पर्क गर्नुपर्ने कामहरू पनि गर्दै हुनुहुन्छ।
गरिरहेछौँ हामीले त्यो हराएकै दिनदेखिको फोन सोन सबै आफन्तहरूमा गरिरहेछौँ। अब अहिले त झन् मिडियाहरूले पनि गरिरहेछ।
अनि उसले त्यो फोनहरूमा त्यस्तो कुरा गर्ने अथवा सामाजिक सञ्जालहरू चलाउने नानीले त्यस्तो केही थियो कि थिएन?
त्यो सामाजिक सञ्जाल भन्दा पनि यो चाहिँ के अरे तपाईँको टिकटकहरू हेर्ने, त्यो के के युट्युबहरू हेर्ने, फिल्महरू हेर्ने त गर्छ, मोबाइल खेल्न चाहिँ गेम सेम खेल्थे। खासै त्यसरी फेसबुकहरू चलाउने त्यो गर्ने गरेको थाहा छैन, थाहा छैन।
त्यो छैन है। त्यसरी सम्पर्क भयो भन्ने खालको कोहीसँग त्यसरी साथीभाइहरूसँग भयो भन्ने पनि छैन त्यस्तो।
होइन, अब हामीले थाहा नपाइकन भयो भने अलग कुरो हो, नभए त्यो गर्ने नियतको केटाकेटी चाहिँ होइन हामीले जान्दाखेरि।
उहाँ चाहिँ हजुरआमा हुनुहुन्छ होइन?
हजुरआमा
ए नातिनी हराएको कति दिन भयो?
आज 6 दिन भयो।
6 दिन भयो। तपाईँसँग केही कुरा भएको थियो नातिनीको हराउनुभन्दा अगाडि त्यस्तो केही?
केही
कतिखेर भेट भएको थियो हजुरसँग? हजुर,
म त अलि अगाडि चाहिँ भएको थियो। अनि उछल नगरेपछि यता घरमा खोइ भन्छ नि आई भन्छ, खोइ मैले आएको देखिनँ। यस्तो बाटोमा दिदीले भेटेको गुजरात आउँदाखेरि घर देखिन् भन्दा चुप भनी अरे, चुप भनी अरे।
कसले चाहिँ?
नानीले चाहिँ हराउनेले दिदीले जाउँ घर भन्दा चुप भनी अरे होइन।
ए
त्यहाँदेखि उसका सुरले उतै उतै
जस्तै त्योभन्दा अगाडि दिउँसो तपाईँसँग गफगाफ घरमा भेटघाट हुँदाखेरि
होइन बिहान चाहिँ भात खाएको बेलामा चाहिँ भएको थियो।
त्यस्तो केही कुराहरू त त्यस्तो गरेको
केही भनेको थिएन, केही भनेको थिएन।
दुखेसो केही समस्याको कुराहरू त गरेका थिएन।
थिएन। अनि हिँड्ने बेला त मैले थाहा पनि पाइनँ, कता डुल्न गएर चाहिँ भरे आउँदा छैन।
अघि हजुरले भन्दै थिएन हजुर चाहिँ मम्मी होइन त?
नमस्ते, मेरो नाम चाहिँ बिना गौतम,
त्यसैले पढ्नु
लेटाङ नगरपालिका 2 नम्बर वार्ड खडौनी होइन। अब मेरो नानी कान्छी छोरी हो अंशु गौतम।
त्यसैले हो त्यत्रो
अब त्यस्तो अर्काले फकाउँदा फकिने, अर्काले दिएको नखाने, अर्काको लालचनामा नपस्ने खालको नानी हो क्या खासमा चाहिँ।
उसले चाहिँ अब त्यस्तो कुरा भन्छ त कहिले कसैले भन्छ
ऊ आफ्नै दिदीले दिएको, आफ्नै दिदीको लुगै नलाउने, अर्काले दिएको लाउने,
जस्तै त
एकदम
खाना त के पकाइ वल्लो घर पल्लो घर नजाने, वल्लो घर पल्लो घरसँग नबोल्ने, अरूले दिएको नखाने, नबोल्ने, अरूसँग हेलमेल नहुने, ऊभन्दा आफूभन्दा सानोसँग वल्लो घर पल्लो घरसँग धेरै जस्तो चाहिँ जुन त्यहाँ उहाँले आइज बहिनी भन्नुभयो, उहाँकै नानीहरूसँग चाहिँ हेलमेल हुने क्या बढी मात्रामा चाहिँ।
त्यस्तो कुरा त्यसरी नै
भनेको को उहाँ चाहिँ
उहाँ भनेको श्रीमता ठकुरी हो, उहाँकै नानीसँग चाहिँ हेलमेल हुने।
के नाम हो? अन्तिममा उहाँले पनि देख्नुभएको होइन?
अन्तिममा होइन, सुरुमा देख्नुभएको उहाँले।
ए सुरुमा। ए
अनि उहाँकै नानीसँग चाहिँ हेलमेल हुने हो। त्यहाँभन्दा अन्त यताउति नजाने, अनि यहाँ तलतिर एकजना सानो नानी छ उसँग हो, उसँग त अगाडि नै आइसकेको थिएँ।
उहाँ आइकन पनि यहाँ घरमा आइकन पनि दिदीले घर जा भन्दा चुप भनिरही। त्यस पछाडि दिदी दोकानमा मधु लिन गई, मधु लिएर निस्किँदाखेरि पनि बहिनीलाई घर याद गरी त्यहीँ चाहिँ अब आए यस्तै त हो नि, सधैँ हिँडिरहन्छ कहिलेकाहीँ खेल्न भनेर थपकसँगले ऊ दुध फ्याट गरेर आउँदा केही छैन। म पनि खेतमा गएँ, खेतबाट आउँदाखेरि नानी छैन। अनि आएको 10 मिनट पछाडि बहिनी खै भन्दा छैन, छैन भएपछि अनि खोजीमा लागिहाल्यो क्या।
जस्तै तपाईँ खेतमा जानुभन्दा अगाडिको कुरा गर्दै हुन्थ्यो नि, के भन्नु
खेतमा जानुभन्दा अगाडि चाहिँ ऊ म बसी वरी मजाले गफ गरी वरी यहाँ गुन्ती ओछ्याइ वरी सुती वरी गफसफ पनि भएको त्यस्तो। अनि के भएको छ कसो भएको छ भन्दा केही पनि भएको छैन, ठिकै छ, सन्चै छ, राम्रै छ भन्ने त्यस्तो केही नभने क्या। उसले साँच्चै भन्नुपर्दा सानैदेखि उसको आदतै उसले घोसे घोसे टाइपको, खुलेर कोहीसँग नबोल्ने, उसलाई के भएको छ कसो भएको छ केही नै नभन्ने, केही नै नबोल्ने क्या हो त्यस्तो खुलेर।
त्यो दिन चाहिँ के अलिक बिरामी भयो जस्तो।
त्यो अघि भन्दै हुन्थ्यो नि तपाईँले घडी हेरेको हेरे गरिदिने के गर्ने भन्दै थियो, त्यो के
त्यो अघिल्लो दिन चाहिँ अब मलाई चाहिँ अघिल्लो दिन चाहिँ उसलाई कहिले त्यस्तो शब्दले बोल्दिनँ थिएँ। दिदीले बिने बिने ढुङ्गेकी छोरी ढुङ्गेकी छोरी भन्दा उसले कुनै दिन त्यस्तो शब्दले बोल्दिनँ थियो। अघिल्लो दिन चाहिँ बिहानैदेखि जे भन्छु म नानी भन्छु यताउति भन्छु, म त साइड लाग्ने क्या, पर पर साइड लाग्ने, खालि पर पर साइड लाग्ने। तँ बिने नआइज मसँग, तँ बिने बिने ढुङ्गेकी छोरी तँ मसँग छेउमा नआइज भने ऊ साइड लाग्ने क्या, अलग्गै पर पर जाने साइड लाग्ने। अनि व्यवहारै फरक देखाएको थियो अघिल्लो दिन चाहिँ।
भनेको फरक व्यवहार देखाएको थियो अघिल्लो दिन?
अनि म कागती टिप्न गएँ आएँ, आउँदाखेरि पनि म नानी भन्छु आउँछु भन्छु, तँ मेरो छेउछेउमा नआइज त ढुङ्गेकी छोरी, मलाई रिस उठ्छ तँदेखि भन्ने क्या, त्यस्तो आदत क्या त्यो दिन चाहिँ पछि। अनि हामी 1 बजे गइहाल्यौँ, सोमबार बेलुका आएको दिन थियो, 1 बजे गयौँ। अनि बजार हामी कागती ठेक्का लिएर बेच्छौँ।
कहाँ जानुभयो? ए
अनि त्यस पछाडि गइहाल्यौँ। अनि बेलुका लगभग आयौँ 7 बजे 7:30 बजे आयौँ। आउँदाखेरि अनि त्योभन्दा अगाडि चाहिँ उसले फोन गरे, बुवाको नम्बरबाट फोन गरे मेरोमा। अनि यो त कति बिको के बिको कस्तो छ के छ मलाई के ल्याइदिने भने, बाबाले कति बेच्नुभयो भने सोधेँ, मम्मी नै भने त्यति बेला चाहिँ। अनि अँ ठिकै छ राम्रै बिक्दैछ, सकिन आँटो मेरो, बाबाको चाहिँ कति छ भने। त्यस्तै त्यस्तै गफ भयो। अनि के ल्याइदिने भने, के ल्याइदिनु भनेको मोमो ल्याइदिनु न भने। अनि कस्तो मोमो भनेको मासु मोमो ल्याइदिनु ल भने। ह्याट त्यस्तो म ल्याउँदिनँ, बोल्नु छैन मसँग भने। चाउमिन ल्याइदिनु भने म केही पनि ल्याउँदिनँ भने। अनि नल्याइदिनु नल्याइदिनु, आमा बाउले छोराछोरीको त कहाँ दया माया गर्न जाँदछन् त, खाना दिन जाँदछन् भन्यो। अनि होइन ल्याइदिन्छु भनेपछि अनि त्यहाँदेखि चुपचाप लाग्यो, बोलिनँ। अनि जहिले पनि प्रत्येक दिन आउँदाखेरि भनेको दुईवटी नानी चाहिँ यहाँ माथि कलबोट छ, कलबोटसम्म चाहिँ गाडी ओर्लिने बित्तिकै आएको थाहा पाउने बित्तिकै चाहिँ लिन जान्थ्यो क्या हामीलाई, प्रत्येक दिन लिन जान्थ्यो। त्यो दिन ऊ गइनँ, यहीँ मास्तिसम्म गयो अरे। अनि बाटो हेर्दा हेर्दा गएँ, थपक्कसँगले खानाको फर्की आएँ। अब उसलाई मिस भएको भने पहिलोचोटि थियो ऊ। त्यो दिन भनेको त ऊ हराउने दिन 21 गते भनेको 13 दिनकी थिए। अनि अलिक अर्कै स्वभाव चाहिँ नतिजा चाहिँ देखाएकी थिएँ। तर त्यस्तो पहिलोपल्ट भएको थियो।
यो पहिलो पटक भएको थियो,
पहिलोपटक हुँदाखेरि त्यस्तै होला नि भन्ने भयो हामीलाई चाहिँ। त्यस्तो घरमा रोकछेक गर्ने, घरभित्रै थुन्ने राख्ने त्यस्तो पनि थिएन, खुल्लम खुल्लै छोडिदिएको थियो। त्यस्तो भयो भने अब दादाले बाबाले बुवाले हेर्नु हुँदैन भन्ने थियो नि त पहिलाको रूढिवादी त। तर त्यस्तो थिएन कि हामीले चाहिँ खुल्लम खुल्लै छोडिदिएको मैले चाहिँ दुइटै नानीलाई।
त्यो भयो अघिल्लो दिनको कुरा गर्नुभयो होइन?
अघिल्लो दिन
त्यो दिन तपाईँ खेतमा जानुभन्दा अगाडि पनि त तपाईँले अघि कुरा गर्नुभयो नि,
त्यो खेतमा जानुभन्दा अगाडि पनि खेतमा जाउँ भन्दा पनि ऊ मानिन क्या, म जान्न यहीँ बस्छु भन्यो। अनि अलिक घोसे घोसे भयो यहाँ खाँबाको यो तल्लोपट्टिको खाँबाको छेउमा उभिएकी उभे भई घडी हेर्छे। अनि पालाक पुलुक यताउति हेर्छे। अनि के भएको छ नानी, सन्चो छैन भन्दा होइन केही भएको छैन भन्छ ऊ। अनि अलिक बिहानदेखि नै अलिक अनुहार चाहिँ उज्यालो थिएन क्या त्यसको खासमा। अनि अघिल्लो दिन त त्यस्तै भइगयो। नतिजा त अब अगाडि नै देखाइदिगई के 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 भनेर। अनि अनुहार अलिक अँध्यारो थियो, उज्यालो थिएन, त्यही पनि बोल्न चाहिँ मजाले नै खुलेरै बोलेकी थिएँ। अब खेत जाउँ भन्दा पनि मानिन, खानासाना पनि स्कुलबाट आई मजाले घिउसँग भात खाएँ, एकछिनमा त्यो फुरन्दाना चिउरा खाएँ, यहाँ मसँग बसेँ। अनि यहाँ मुढामा बसेँ, अल्छी लाग्यो भने टाउको चाहिँ लाग्यो भने मैले जुम्रा हेरिदिन्छु भनेर टाउको पनि एकछिन हेर्थेँ, जुम्रा पनि थिएन केही पनि। त्यसपछि कपाल बानी वरी अनि त्यहाँदेखि सधैँ सुरुवालहरू लाउँथेँ, हाफ प्यान्ट कहिले कहिलेकाहीँ मात्रै लाउँथेँ, बेलुका भएपछि हाफ प्यान्ट लाउँथेँ, नभएदेखि लाउँदिनँ थिएँ। अनि त्यो दिन थपक्कसँगले कालो हाफ प्यान्ट अस्ति बाबाले ल्याइदिएको थिएँ, उसले टिकटक बनाउँदाखेरि लगाइहालेछ, दिदीको फेसबुकबाट आइडीबाट टिकटक बनाउँदा लगाइहालेछ। अनि तैँले लगाएको म लाउँदिनँ भन्नुभयो, बाबाले लाउनु भएकै थिएन, अनि उसैलाई दिनुभयो भने उसले त्यो हाफ प्यान्टलाई भेस्टलाई अनि थपक्कसँगले कपाल सपाल कोरेर अनि ऊ अब म 3:30 बजे खेत जाउँ भन्दाखेरि ऊ नगएपछि चाहिँ अब म हिँडे पछाडि चाहिँ ऊ पनि हिँडेको थिएछ क्या लगत्तै।
त्यसपछि तपाईँको भेट भएन।
त्यस पछाडि आमा छोरीको भेट भएको छैन।
त्यसपछि अनि अब आउनुभयो, आउँदा नदेखेपछि
आउँदाखेरि नदेखेपछि दिदी फ्ल्याटबाट पनि आए पछाडि दिदीलाई कति बेलासम्म बहिनी थियो भन्दा यति बेलासम्म थियो भने, अनि कता गए देखिनस् भन्दा
कति बजीसम्म भन्नु
4:15देखि 4:30को बिचमा हो।
घरमा
दिदीले घरमा होइन बाटामा,
बाटोमा? ए उहाँ परदेखि स्कुल लिएर होइन?
यहाँ स्कुल छेउ चोकमा हो। अनि दिदीलाई चाहिँ बहिनी देखिनस् भनेको देखिनँ भने, नदेखेपछि बहिनी कता गएछ त अहिले त्यसलाई सन्चो पनि नभएछ छ भन्दाखेरि खै थाहा भएन भने। अनि म यता आउँदै कसैलाई नभनिकन चाहिँ अब बाटो आउँदै यताउति आँगन हुँदै कसैको घरमा पलाक पुलुक हेर्दै हेर्दै हिँडेँ। हिँड्दाखेरि मैले काहीँ देखिनँ। नदेखेपछि एक राउन्ड चाहिँ मलाई शङ्का लागेको ठाउँमा चाहिँ म घुमिसकेपछि चाहिँ अनि दिदीलाई लिएर गएँ। दिदीलाई लिएर जाँदा पनि एक दुई ठाउँ सोध्यो। अब डाइरेक्टै अगाडि घरमा गयो त मेरो नानी यस्तै भयो भनेर त सोध्ने कुरो आउँदैन। कहिलेकाहीँ अब खेल्न हिँडिराख्ने मान्छे। अनि आयौँ गयौँ, त्यति गयो आमा छोरी भएर गयौँ गयौँ। अनि खोज्यौँ, खोजीमा नभएपछि चित्त नबुझेपछि अनि दादालाई लिएर गएर सुइया स्कुल चोकमा थियो दादा पनि मोबाइल चलाउँदै थियो। अनि तल जङ्गलको छेउमा भवन छ, कलेज छ, भवन पनि छ, कलेज पनि छ। त्यहाँ माथि चढी तल यताउति घुमिवरी सबै हेऱ्यो। हेर्दाखेरि काहीँ छैन। खोल्सा खोल्सी पनि हेऱ्यो, हेर्दा पनि काहीँ छैन। अनि त्यस पछाडि चाहिँ हामी यताउति घुम्यौँ, घुम्दा पनि काहीँ नभएपछि अनि बाबा पनि बजारबाट आइपुग्नु भयो। अनि त्यस पछाडि बाबा आएपछि अनि के भयो भन्नु पनि यस्तो भयो भन्दा चाहिँ अनि ठ्याक्कै त्यस पछाडि चाहिँ हल्ला भयो। हल्ला भएपछि सबैजना गाउँको पनि झुरुप्प छिमेकीहरू भेला हुनुभयो। अनि भेला भएपछि त्यस पछाडि 6 बजेदेखि चाहिँ सबैजना जुट्नु भयो क्या खोजीमा चाहिँ 6 बजे बिहानको।
प्रहरीलाई कतिखेर भन्नुभयो? ए अनि
अनि उहाँहरूलाई 6 बजे दादाले चाहिँ फोन गर्यो अनि यस्तो यस्तो भएको छ, मेरो बहिनी यस्तो भएको छ भन्दा, बाबु तिमी भोलि बिहान 9 बजीतिर आउनु, भोलि आएको 6 बजे आउनु फोटोसोटो लिएर, अहिले चाहिँ छोडिदेऊ, अहिले राति भयो, अहिले अब हामी यहाँ कन्सर्टमा पनि हल्ला खल्ला गर्छौँ, तिमी पनि खोजीमा लाग भनेर भन्नुभयो उहाँहरूले। त्यस पछाडि त्यतिकै त्यतिकै भयो। अनि खोजीमा चाहिँ नानीहरू चाहिँ यहाँबाट दुई चारजना भाइहरू पनि जानुभयो, त्यता पनि खोजीमा लाग्यो। बिहान
कन्सर्टतिर पनि
कन्सर्टमा पनि लगभग 8 बजीदेखि 2 बजीसम्म खोजीमा लाग्यो उता। यता दुई चारजना भाइहरू यता धोबी त्यस्तो केही पनि देखिएन।
त्यो दिन कन्सर्टतिर गएको त्यस्तो त देखिएन होला है?
धोबी टोइकेतिर पनि दुई चारजना भाइहरू चाहिँ त्यता पनि अब राति नै रातारात खोजीमा जानुभयो। उहाँहरू म बाहिरबाट भित्र पस्दाखेरि 2 बजे राति थियो, ठ्याक्क 2 बजेको थियो। उहाँहरू 3-4वटा बाइकमा आउनुभयो। अनि लु यस्तो यस्तो भयो, हामी सही घुमेर आएको, केही नै नतिजा देखिएन भन्नुभयो कि। अनि भोलिपल्ट बिहानदेखि त अब त्यही दिनदेखि नै लगातार लागिहाल्यौँ नि हामी, केही नै नतिजा आएको छैन अहिलेसम्मको चाहिँ। हामीलाई शङ्का लागेको मान्छे अब जस हाम्रै कब्जामा छ, अब पहिले पढिसकेको छ।
शङ्का लागेको मान्छे अहिले प्रहरीले पक्रिसकेको छ।